अगाडि बढ्दै गयो। सबै जातपातका विभेदहरू भत्काउने अभियान निकै तीव्र गतिमा गयो। कोही कसैकोमा छुने नछुने भन्ने कुरा त त्यो सबै पुरै मेटिएको थियो त्यति बेला। र हामीले अन्तर्जातीय विवाह स्वत त्यो आन्दोलन र विद्रोहको विकाससँगै यति व्यापक भयो, आन्दोलनका केन्द्रहरूमा आम रूपमा अन्तर्जातीय विवाहहरू हुन थाल्यो। र ती अन्तर्जातीय विवाहहरूमा कुनै कुनै कार्यक्रममा दुईटा तिनटा चारवटा विवाह एकैचोटि हुँदा मैले कतिपयमा प्रमुख अतिथिको रूपमा त्यसकालका समारोहमा भाग लिने अवसर प्राप्त गर्थेँ। हामी सबैलाई उच्च जातिका हुन् या जुनसुकै जातिकालाई त्यो अन्तर्जातीय विवाहहरू हुँदा बडो गर्वको अनुभूति हुन्थ्यो। तपाईँहरूलाई मलाई थाहा छैन सबैले अध्ययन गर्न पाउनु भएको छ छैन। हामीले स्थानीय जनसरकार भनेर गठन गर्न थाल्यौँ। 5-6 वर्ष विद्रोह सुरु भएको भएपछि बिस्तारै सरकार गठन गर्दा प्राय धेरै ठाउँमा हामीले ती सरकारहरूमा दलितहरूलाई नै सरकार प्रमुख बनाउने, दलित महिलाहरूलाई सरकारको खास खास जिम्मेवारी दिने गर्थ्यौँ र त्यो हामी सबैको लागि गर्वको विषय हुन्थ्यो। समाजले सबभन्दा तल राखेका मान्छेहरू, पिसेर राखेका, जाँतोमा पिसे जस्तो अपमानित र अत्याचार गरेका मान्छेहरू अहिले सरकारको नेतृत्व गर्ने, बन्दुक बोकेर जाली फटाएर सामन्तका विरुद्ध विद्रोह गर्ने अनि राज्यले खटाइएका फौजी तागतको प्रतिरोध गर्ने भने यो आफैमा एउटा महान कार्य थियो, भयो। बिस्तारै बिस्तारै बन्दुक त हाम्रो हातबाट छुट्यो नै। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, शान्तिको निम्ति भनेर हामीले बन्दुक व्यवस्थापन गऱ्यौँ, तर हामीले अरू चिज त व्यवस्थापन गरेका थिएनौँ। तर जब यो समाजमा मुख्य मूलधार भनेका पार्टी, मान्छे, वर्गसँग हाम्रो समागम भयो अनि हाम्रो पनि बिस्तारै बिस्तारै ती अन्तर्जातीय विवाहहरू धेरै जसो भत्किने क्रम सुरु भयो। त्यति बेला आन्दोलन र विद्रोह र क्रान्तिमा गर्वको महसुस गर्ने बाहुन छेत्री केटाहरू अब घर फर्किँदाखेरि बा आमाले चाहिँ दलित महिला ल्याएको भनेपछि घर पस्न नदिने या विभिन्न खालले त्यसलाई अपमानित गर्ने सुरु भयो र ती विच्छेदतिर गए। अहिले बिस्तारै फेरि उपल्लो जात र तल्लो जात, अझ मलाई सबभन्दा बढी पीडा हुने त रोल्पा रुकुम जस्ता ठाउँहरू जहाँ सबभन्दा बढी दलितहरूलाई उन्मुक्ति दिनको निम्ति धेरै नेता कार्यकर्ताहरू जन्मे, धेरै त्यस खालका विद्रोहका कीर्तिमानहरू कायम भए, अन्तर्जातीय विवाहहरू भए, त्यहीँ अहिले दलित केटासँग प्रेम गरेको विषयलाई लिएर केही दलित युवाहरू र अन्य युवाहरू मारिए त्यही ठाउँमा। मेरो लागि यो निकै ठुलो पीडाको विषय भएको छ। प्रतिक्रान्ति भने त यसरी पो हेर्दा हेर्दै हुँदो रहेछ, भयो। जुन पार्टीहरू, जुन नेताहरू, जुन व्यक्तिहरू पुरानै समाजमा दुई चारवटा सुधारका कुरा गरेर भोट तान्ने मात्रै राजनीति गर्थे, तिनीहरूलाई त केही फरक परेको छैन। यो दलितहरू दलितै रहिराखुन्, बाहुन छेत्री बाहुन छेत्री नै भइराखुन्, माथि नै भइराखुन्, शासन गर्ने अधिकार माथिकालाई मात्र हुन्छ भन्ने ठान्ने पार्टी छन्। तिनीहरूको लागि त केही फरक परेको छैन, बरु राम्रो भएको छ। तिनीहरू त यो सङ्घीयता उल्ट्याउन चाहेका छन्, यो जातीय विभेदको अन्त्य गर्ने भनेर भएको विद्रोहलाई बदनाम गर्न चाहेका छन्। सबैले मिलेर प्रचण्डलाई अपराधी नै हो भनाउन चाहेका छन्। यसले चाहिँ दलितहरूलाई उठाएर हामीलाई हैरान पार्यो, आदिवासी जनजाति उठाएर महिलालाई 35% रे के के रे भनिदिएर तपाईँले देख्नुभयो नि हिजोका सरकारका कतिपय ठुल्ठुला आफूलाई महान विद्वान ब्युरोक्रेसीका ठुला भन्नेहरू चाहिँ माओवादी नसकिँदासम्म यो देशले सुख पाउँदैन भनेको सुन्नुभएको छ नि हिजो अस्ति मात्रै। को हुन् ती मान्छेहरू भन्दा यो सामाजिक विभेदलाई रुचाउने, सामन्ती उत्पीडन र अत्याचारलाई फेरि पुनर्स्थापित गर्न चाहने महिलालाई विशेषाधिकार दिने या महिलाको प्रतिनिधित्व, दलित महिलाको प्रतिनिधित्व राज्यका विभिन्न क्षेत्रमा हुनुपर्छ भन्नेहरूलाई सिद्ध्याएपछि हुन्छ के? तर दुर्भाग्य के छ भने जुन वर्ग समुदायको निम्ति भनेर हामी लडाइँ लड्यौँ, अहिले त्यो वर्ग समुदाय पनि जानेर अथवा नजानेर तिनी आफूलाई नै अत्याचार गर्नेहरूको पछि पछि लाएर ताली पिट्दै हिँडेको देख्दा मलाई कहिलेकाहीँ बडो नमिठो लाग्छ। हेर्नु के भयो होला मान्छे, के भएको होला भने जस्तो महसुस हुन्छ।
समयको पाबन्दीका कारण आजको हाम्रो यस विशेष समारोहका प्रमुख अतिथि कमरेड प्रचण्ड जाँदै हुनुहुन्छ। सबैजनाले उहाँको बिदा गरौँ, त्यसपछि हाम्रो कार्यक्रम।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।